हामीले एउटा राष्ट्रगीतमा बजायो बाबुले। त्यसै गरी एउटा लोकगीत पनि बजाइयो। अब भने उसले विभिन्न प्रचलित तालहरू बजाउँछन्, जस्तै कहरुवा दादरा, जुन चाहिँ गाउँघरमा समला चुड्के खेलिन्छ, त्यसै अन्तर्गतका तालहरू पर्दछन्। म सरस्वती तालको नाम भन्छु, त्यही अनुसार बाबुले बजाउँछन्। कहरुवा ताल बाबु, कहरुवा ताल। कहरुवा ताल अन्तर्गतकै तामाङ सेलो, त्यसै अन्तर्गत चण्डी, मारुनी, च्याब्रौ। अब म्याक्सिमम गाउँमा यो बजाउने मन भयो। त्यसै गरी एकदमै यो पनि अहिले बजाएको पनि धेरै प्रचलित तालहरू मध्येको तालहरू हो। त्यसै गरी अब चाहिँ अत्यन्त धेरै जस्तै गाउँघरमा भजन कीर्तन हुँदा पनि म्याक्सिमम प्रयोग हुने ताल चुड्के। चुड्केको चाहिँ तीन गति हुन्छ, एउटा विलम्बित लय, अनि त्यसको ठ्याक्कै डबल दुगुन लय, अनि त्यसको एकदम छिटोलाई चाहिँ हामी एकदम द्रुत गति भन्छौँ, त्यो चाहिँ चुड्के ताल, चुड्के भन्छौँ हामी। त्यो तिनवटा लयमा बजाउँछन् बाबुले, त्यो पनि स्वीकार दिनु होला। बजाउँ दादरा एक गुण, एक गुण, एक।
हजुर नमस्कार हजुर, म ऊ लाएर छु। सुरु भयो त कार्यक्रम? ए हामी अहिले कति बजीदेखि आउनुहुन्छ? ए हुन्छ हुन्छ, हामी अति नै आउँछौँ हजुर। हुन्छ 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 हजुर, हस् हस् हस्।
त्यसै गरी यसकै दुगुन लय फास्ट, यसको चुड्के लय
यतै ढल्केर हेर्नु, यतै ढल्केर हेर्नु।
बजाइरहनु पाएको छैन।
भाइलाई धेरै धेरै धन्यवाद र भाइलाई जसले सहयोग गर्नुभयो उहाँका मातापिता, गुरु र सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हामीसँग प्रमुख अतिथिको उपस्थिति रहेको छ। हामीले अघि थाती राखेको कार्यक्रमलाई हामी अगाडि बढाउन चाहन्छौँ। यहाँहरू सबैजनालाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछु र हामी बाबुलाई फेरि एकछिनमा प्रस्तुत गर्नेछौँ। आज बाबुको जन्मदिन हो, हामी केक काट्ने कार्यक्रम पनि राख्नेछौँ। यो कार्यक्रम हामीसँग बाँकी नै छ। हामी केक काटेर भाइको जन्मदिन पनि यहाँ मनाउनेछौँ। त्योभन्दा पहिला हामी यति बेला बाँकी अघि थाती राखेको औपचारिक कार्यक्रमलाई हामी अगाडि बढाउन चाहन्छौँ र यो मञ्च व्यवस्थापन गरिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछु।
एकैछिन एकछिन यहाँनिर।
यो किशोर भाइ, यो साइड गर्नु। हामीले अघि कार्यक्रमको सञ्चालन गर्ने क्रममा केही कार्यक्रमलाई बाँकी राखेर हामीले कार्यक्रमलाई अगाडि बढाएका थियौँ। हाम्रा प्रमुख अतिथिको उपस्थिति भइसकेको छ। उर्लाबारी नगरपालिकाका मेयर, उर्लाबारी नगरपालिकाका प्रमुख आदरणीय खड्ग फागोज्यूको उपस्थिति भइसकेको छ। म आदरणीय खड्ग फागोज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणको निम्ति अगाडि ड्यासमा उपस्थित भइदिनु हुनका लागि विनम्र अनुरोध गर्दछु र प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछु। उर्लाबारी नगरपालिकाका प्रमुख खड्ग फागोज्यूको उपस्थिति रहेको छ। उहाँलाई प्रमुख अतिथिको